राष्ट्रिय विकासमा कृषि जैविक विविधताको महत्त्वलाई महसुस गर्दै यसको संरक्षणको लागि 2067 सालमा नेपाल कृषि अनुसन्धान परिषद अन्तर्गत राष्ट्रिय कृषि आनुवांशिक स्रोत केन्द्रको स्थापना भएको हो। बिउ बिजनको संरक्षणको लागि यस केन्द्रले दूर दराजमा रहेका रैथाने बिउहरूको संकलन गरी संरक्षण गर्दै आएको छ।
अब जिन ब्याङ्कले पहिलो काम भनेको जिन ब्याङ्कको के हो भन्नुहुन्छ भने कृषि अनुवांशिक स्रोतको जति छन्, जुन देशभरिमा भएका जुन रैथाने जातहरू छ त्यो सबै बाली नालीको रैथाने जातहरू हामीले कलेक्सन गर्ने, त्यसको संरक्षण गर्ने र त्यो आवश्यकता अनुसार प्रयोगमा ल्याउने।
हाल यस केन्द्रसँग 1 लाख संकलनहरू राख्न सक्ने क्षमताको दीर्घकालीन भण्डारण बैंक छ, जसमा 50 देखि 100 वर्षसम्म बिउ सुरक्षित राख्न सकिन्छ। त्यस्तै मध्यम भण्डारणमा 10 देखि 15 वर्षसम्म संरक्षण गर्न सकिन्छ।
टिस्यु कल्चर ल्याबमा चाहिँ हामीले यो ब्ल्याक पोटेटो भन्छौँ यसलाई हामीले, होइन। यसलाई चाहिँ सानो टुक्राहरू यो जुन चाहिँ हाँगा हुन्छ नि, यो डाँठ, त्यसलाई चाहिँ हामीले लिएर चाहिँ त्यसमा लेमिनार फ्लोरमा चाहिँ लगेर हामीले यसलाई सार्ने काम गर्छौँ। यो मिडिया तयार गर्छौँ, मिडिया यसलाई भन्छ, मिडिया भनिन्छ यसलाई चाहिँ, होइन। यो चाहिँ हाम्रो स्विट पोट्याटो, ए यो आलुको के अरे ब्ल्याक पोटेटो।
चारैतिरबाट हावा चाहिँ नि जाने खालको चाहिँ राख्छौँ र हामी मोइस्चर चाहिँ यो राख्नुभन्दा अगाडि यसको मोइस्चर कति छ हामी त्यसलाई चाहिँ पहिला टेस्ट गर्छौँ र 12, 8, 12, 8देखि 12सम्मको मोइस्चरलाई चाहिँ हामी यहाँ ल्याउँछौँ। त्योभन्दा बढी देखियो भने हामी चाहिँ सन ड्राइङ गर्छौँ।
पछि चाहिँ हामीले सबभन्दा पहिला यहाँ अरू बाली, मेन कुरामा अरू बाली मिसिनु भएन, रोग किरा लागेको यहाँ मिसिनु भएन, त्यसलाई हटाउनु पर्यो। अनि ढुङ्गा माटोहरू फोहोरहरू चाउरी परेको हेर्दाखेरि राम्रो खालको मात्रै राख्ने, यस्तो नराम्रो नराख्ने, होइन।
यो हाम्रो बेस कलेक्सन जुन हुन्छ दीर्घकालीन भण्डारण गर्ने ठाउँ हो। यस्तो हाम्रो चारवटा कम्पार्टमेन्ट छ र हामीले खास गरेर 1 लाख एसेसनसम्म हामी स्टोर गर्न सक्छौँ यहाँ। र यहाँ -18 डिग्री सेन्टिग्रेड तापक्रम छ र यहाँ राखेको बिउलाई हामीले 50 वर्षदेखि 100 वर्षसम्म बिना कुनै क्षति हामीले स्टोर गर्न सक्छौँ।
तन्तु प्रविधि प्रयोगशाला तथा तन्तु बैंकसँगै आनुवांशिक प्रयोगशाला तथा डिएनए बैंक पनि रहेको छ, जसले आनुवांशिक विविधताको विश्लेषण र पहिचान गर्दछ। नेपालमा 30,000 भन्दा बढी प्रजातिका रैथाने जात रहेको अनुमान गरे पनि हाल यस केन्द्रले 110 बालीका 11,000 प्रजातिको संरक्षण गर्दै आइरहेको छ। क्यामेरामा प्रभात थापाको साथ सुबिना केसी, खुमलटार।